अभिवादन। म तपाईलाई आज झुसेलिकिरा घस्रन्छ तर पुतली उड्छ भन्ने विचारलाई परमेश्वरको वचनअनुसार म बाँड्न चाहन्छु। पहिला त म तपाईलाई निवेदन पनि गर्न चाहन्छु, यदि तपाईँ पहिलोचोटि हाम्रो च्यानलमा हुनुहुन्छ भने तपाईँले क्लिक गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अनि साथसाथै म तपाईँलाई सब्सक्राइब गर्न पनि निवेदन गर्दछु ताकि तपाईँले आउने दिनका भिडियोहरू तपाईँ कहाँ पुग्न सकुन्। तपाईँले यदि बेल आइकनमा नोटिफिकेसनको बेल आइकन तपाईँले दबाउनु भयो भने हामीले भिडियो अपलोड गर्दा तपाईँ कहाँ नोटिफिकेसन पुग्नेछ अनि त्यो नोटिफिकेसनद्वारा तपाईँले आउँदा भिडियोहरू निरन्तर रीतिले नछुटाइकन हेर्न पनि सक्नुहुनेछ। अब झुसेलिकिरा घस्रन्छ तर पुतली उड्छ, त्योभन्दा अगाडि म तपाईँलाई परमेश्वरको वचनतिर लैजान चाहन्छु। रोमी त्यसको 12 अध्याय त्यसको 1 र 2 पदमध्ये म 2 पदमा मन परिवर्तनमा लैजान चाहन्छु तपाईँलाई। आज म मेरो बाइबल त्यति उठाउने छैन, तर किनभने जति कुरा याद छ म फटाफट तपाईँलाई भनिदिइहाल्नेछु। रोमी 12:2 लेखेको छ, संसारको सदृश्य नहो तर मनको परिवर्तन नवीकरणद्वारा पूर्ण रीतिले परिवर्तन हो, ताकि तिमीहरू परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो जाँच्न सके। हेर्नुहोस्, तिनवटा इच्छा छ, असल छ, ग्रहणयोग्य छ, सिद्ध इच्छा छ। त्यो जाँच्नको निम्ति पूर्ण रीतिले परिवर्तन हुनुपर्नेछ, मनको नवीकरण गर्नुपर्नेछ। अब म तपाईँलाई पूर्ण रीतिले परिवर्तन हुने विषयमा म बताउन गइरहेको छु। पुतली पूर्ण रीतिले परिवर्तन हुन्छ अनि बल्ल उड्न सक्छ। झुसेलिकिरा घृणित हुन्छ, मान्छेले तिरस्कार गर्छ, खुट्टाले कुल्चन्छ, तर जब त्यो परिवर्तन हुन्छ, परिवर्तन भइसकेपछि पुतली जब उड्न थाल्छ सबैले माया गर्छ, सबैले छोप्न खोज्छ। पहिला खुट्टाले कुल्चन खोज्थ्यो, अब हातले छोप्न खोज्छ। फरक धेरै छ, तर त्यो फरक कहिले हुन्छ भन्दा जब मान्छे परिवर्तन हुन्छ। परिवर्तन, परिवर्तन, परिवर्तन। र यो परिवर्तन आउँछ मनको नवीकरणद्वारा, रिन्युइङ your mind, अंग्रेजी बाइबलले यसरी भन्छ। अब तपाईले आफ्नो जीवनमा धेरै परिस्थितिहरूलाई बदल्न खोज्नु भएको होला। तपाईको आर्थिक परिस्थितिलाई, तपाईको भौतिक परिस्थितिलाई, तपाईको मानसिक, तपाईको आत्मिक परिस्थितिलाई, मण्डलीका परिस्थितिहरूलाई बदल्न खोज्नु भएको होला। तर परमेश्वरले परिस्थिति भन्दा पनि तपाईको मनलाई परिवर्तन गर्न चाहनुहुन्छ, नवीकरण गर्न चाहनुहुन्छ। जब मनको नवीकरण हुन्छ तब पूर्ण रीतिले परिवर्तन आउँछ। पूर्ण परिवर्तन। क्रिस्चियन जीवन आधा परिवर्तन भएको जीवन होइन, आधा संसारमा आधा परमेश्वरमा पनि होइन, आधा चाहिँ शारीरिक भएर आधा आत्मिक भएर पनि होइन, तर पूर्ण परिवर्तन हुनको निम्ति मनको परिवर्तन, मनको नवीकरण चाहिन्छ। मन धेरै महत्त्वपूर्ण छ। तपाईँ एउटा ठाउँमा बसे पनि मन धेरै ठाउँमा पुग्छ। एउटा विचार तपाईँले जहिले पनि ठानिलिनुहोस्, तपाईँले विचारलाई जहिले पनि नियन्त्रण गर्न सक्नुहुन्छ। मैले परीक्षामाथि जय कसरी पाउने भनेर अघिल्लो हप्तामा मैले भिडियो अपलोड गरेको छु, त्यसमा तपाईँले अझ थप जानकारी, तपाईँले ज्ञान तपाईँले लिन सक्नुहुन्छ। तपाईँको आत्मिक जीवनमा ती कुराहरू तपाईँले लिन सक्नुहुन्छ। अनि अब मनको विषयमा तपाईँलाई बताउँ, यदि तपाईँले मनलाई नवीकरण गर्नु भएन भने तपाईँ पूर्ण रीतिले परिवर्तन हुन सक्नुहुन्न। जसरी झुसेलिकिरा जब हुन्छ भने पुतलीले चाहिँ आफ्नो अन्डाबाट झुसेलिकिरा निस्किन्छ। झुसेलिकिरा जब परिवर्तन हुने बेला झुसेलिकिराले आफैलाई पातमा बेर्छ अनि धेरै दिनसम्म कसैसँग टचमा नरहेर, कसैसँग सम्पर्कमा नरहेर, कतै नहिँडेर, केही पनि नगरिकन ऊ के गर्छ भने त्यहाँ भित्र बसिरहन्छ र त्यहाँबाट चाहिँ उसको बिस्तारै पखेटाहरू पलाउँदै जान्छ र जब ऊ बाहिर निस्किन्छ तब एउटा पुतली बनेर निस्किन्छ। आहा, कति राम्री पुतली। अब त्यो पुतली राम्रो भइसकेको छ। हिजोको दिनमा झुसेलिकिरा घस्रेर हिँड्थ्यो, तर आज पुतली उडिरहेको छ। चिल पक्कै पनि उड्छ, सबै चिल झैँ नउड्लान्, तर तपाईँ पुतली झैँ उड्न सक्नुहुन्छ। हिजोको दिनमा मान्छेले खुट्टाले चाहिँ झुसेलिकिरालाई कुल्चन्थ्यो, तर आज मानिसहरूले हातले त्यो पुतलीलाई छोप्न खोज्छ। हिजोको दिनमा त्यो झुसेली किरादेखि मान्छेहरू भाग्थे, तर आजको दिनमा त्यो पुतलीको पछि पछि केटाकेटीहरू, मानिसहरू दौडिरहेका छन्। तपाईँको मेरो जीवन यसरी परिवर्तन हुन सक्छ। हामी ख्रिस्टको सुवासना बन्न सक्छौँ। हामी ख्रिस्टमाथि एउटा मानिसहरूको एउटा ज्योति बन्न सक्छौँ। हामी संसारका नुन बन्न सक्छौँ, तब जब हामी पूर्ण रीतिले परिवर्तन हुन्छौँ। हेर्नुहोस्, र यो आउँछ मनको नवीकरणद्वारा। जब यो मनलाई हामी नवीकरण गर्छौँ, येशूको वचनले हामी धुन्छौँ र उहाँको उपस्थितिमा यसलाई हामी बदल्छौँ, यसमा परमेश्वरको सोचहरू आउन थाल्छ र यो एकैचोटि हुँदैन, यो बारम्बार प्रक्रिया हुँदै जान्छ।
पूर्ण रीतिले परिवर्तन हुनुको निम्ति मैले तपाईँको बिचमा एउटा कदम ल्याएको छु। जानिराख्नुहोस्, तपाईँको परिस्थितिभन्दा पनि तपाईँको मनको परिवर्तन महत्त्वपूर्ण छ। हामी धर्म परिवर्तन गर्दैनौँ, तर मन परिवर्तन गर्छौँ। यो मनलाई हामी बदलिदिन्छौँ, किनभने मन हाम्रो स्रोत भएको छ। परमेश्वरलाई महिमा भएको होस् र तपाईँलाई परमेश्वरले प्रशस्तै मात्रामा आशिष दिनुभएको होस्। र यदि तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया म लाइकको अपेक्षा तपाईँबाट गर्दछु। र तपाईँले यदि आशिष पाउनु भएको छ भने तपाईँले आफ्ना अन्य साथीहरू मित्रहरूमा पनि यो वचन बाँड्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।